ल फाइनल्ली एयरपोर्ट आइपुगियो। ओहो बब्बाल बनाएर छ ल, चारैतिर गार्डन, ओहो फुलबारी, हरियाली, ओहो बब्बाल बब्बाल बनाएर छ ल। यता चाहिँ पुरै भिड रहेछ। तर मैले के कुरा नोटिस गरेँ भन्दाखेरि एकजना विदेश जाने अनि एकजनालाई पुऱ्याउनको लागि चाहिँ 10 जना, 15 जना, 20 जना, 30 जना आइरहेको छन्। त्यही भएर पनि भिड लागेको होला सायद। हेलो हेलो सबैजनालाई नमस्कार, मेरो नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। र मेरो भिडियोमा पहिलोचोटि आउनुभएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र आज चाहिँ हामी एयरपोर्ट जाँदैछौँ र म आज चाहिँ एयरपोर्ट भिजिट गर्दैछु। र आज चाहिँ म मामा माइजू र साथी विनोदसँग चाहिँ एयरपोर्ट जाँदैछु र भिडियो पनि खिचिरहेको छु 360 क्यामेराबाट। एकदमै बवाल आइरहेको छ भिडियो पनि। ओहो उडाउँछ क्या क्यामेरा, झन्नै खसेन। अलिक गाडीको स्पिड चाहिँ बढी भएको कारणले गर्दाखेरि चाहिँ अलिक क्यामेरा उडाइरहेको छ मेरो। फेरि क्यामेरा खस्यो भने चाहिँ यहाँ गाह्रो छ। यसको फेरि लेन्स फुट्यो भने चाहिँ फेर्नको लागि चाहिँ पुरै विदेशमै लानुपर्ने रहेछ। अनि फेरि प्राइस पनि एकदमै क्यामेरा जति परेको त्यसको आधी प्राइस पर्दो रहेछ। त्यही भएर जोगै जोगै मैले खिचिरहेको छु। अब 360 क्यामेरा भएपछि अब भिडियो त बवालै खिच्न पऱ्यो होइन त। अलिक बाटो कच्ची बाटो भएर पनि अलिकति डङ्गाडुङले गर्दा नि यताउता छुन्छ कि भन्ने अलिक डर पनि लागिरहेको छ। र पनि केही छैन। यहाँ त दामी रहेछ, रङ लाएर दामी बनाएर छ यहाँ त। ल सरर लाएर, ओहो खतरा रङ लाएर छ, रातो र पहेँलो लाएर छ, बवाल देखिँदो रहेछ। भिडियोमा त बवाल आयो होला यो। दामी रहेछ, कति टाढासम्म लगाएर छ फेरि। ओहो ल दामी दामी। ल आजको भिडियो चाहिँ बवालै बन्ला जस्तो है। ल बवाल बवाल बवाल। अब एयरपोर्ट चाहिँ म 9 वर्षपछि जाँदैछु। कस्तो छ? मैले सुनेको चाहिँ एयरपोर्ट बवालै बनाएको अरे अहिले भनेर सुनेको थिएँ। म चाहिँ 2016 सालतिर गएको थिएँ एयरपोर्ट। त्यही भएर पनि आज एयरपोर्ट भिजिट गर्दैछु म, कस्तो बनाएको रहेछ भनेर। यहाँ चाहिँ पुल मुनिबाट जानुपर्ने रहेछ। ए चाहिँ क्या हो, क्यामेरा ठोकेला भने डर लाग्छ क्या मलाई, अरू भने त्यस्तै हो, क्यामेराकै माया लाग्छ, के गर्नु, पैसा टन्न परेको छ, माया त लागिहाल्छ नि। ल अब चाहिँ हामी हाइवेमा निस्किएका छौँ। अब यहाँबाट चाहिँ सरर लगभग 10-15 मिनटमा चाहिँ एयरपोर्ट पुगिन्छ होला। ल फाइनल्ली हामी एयरपोर्ट जाने गेटमा आइसकेका छौँ र गेटबाट हामी अब लगभग छिरिसकेका छौँ। ल गेटबाट छिर्न पाएको छैन, पुरै हरियाली देखिरहेको छ, वाल देखिरहेको छ। ल पुरा हरियाली, चारैतिर रुख रोपेको होइन, टक्क लाएर ल दामी देखिरहेको छ है। ल पुरा खतरा बनाएको छ एयरपोर्ट चाहिँ। ल सर लाएर यहाँ चाहिँ चेकिङ रहेछ, सर लाएर ल ओहो दामी बनाएर छ त एयरपोर्ट, चारैतिर ल फुलबारी होइन। ओहो के हो एयरपोर्ट त, ल बवाल बनाएर छ र अहिले एयरपोर्ट बवाल बनाएर छ। ल म चाहिँ 2016मा आएको थिएँ लास्टचोटि एयरपोर्ट। 9 वर्षपछि अहिले एयरपोर्ट आउँदाखेरि चाहिँ एयरपोर्ट चाहिँ बवालै बनाइसकेको रहेछ, दामी बनाएर छ, एकदम निट एन्ड क्लिन होइन, टक्क हरियाली, टक्क फुलै फुल रोपेको, बवाल बनाएर छ। ल एयरपोर्ट चाहिँ पुरा विकास भइसकेको छ। ल ओहो बवाल। त्यति भिड त मैले देखिनँ आज चाहिँ।
ल बवाल बनाएको छ। अब चाहिँ यहाँ म यसो ओर्लिन्छु अनि भित्रतिर यसो खिच्छु अनि बाहिरतिर पनि यसो खिच्छु कस्तो छ। तर त्यहाँ अगाडि चाहिँ मलाई बवालै लाग्यो है, गार्डनहरू पुरा होइन, एकदम व्यवस्था चाहिँ एकदम दामी बनाएको जस्तो छ। टक्क लगाएर त्यति भिडभाड पनि रहेनछ। पार्किङ चाहिँ माथि छ कि क्या हो, पार्किङ चाहिँ माथि रहेछ। ल दामी छ। ल अब यहाँ झर्नु पर्ला जस्तो म चाहिँ। ल मान्छे चाहिँ छन् है, ल टन्नै रहेछन् भित्र चाहिँ, बाहिर मात्रै नदेखेको रहेछ, भित्र चाहिँ टनाटन मान्छे छन्। तर मैले चाहिँ के नोटिस गरेँ भन्दाखेरि विदेश जाने मान्छे चाहिँ एकजना, तर पुरानो आउने चाहिँ 10जना 15जना होइन, कोही कोही 30जना 40जना आइरहेको हुँदो रहेछन्। त्यही भएर पनि यो भिड लागेको रहेछ। समाचारमा भने जस्तो दिनौँ हजारौँ मान्छे विदेश गइरहन् भने चाहिँ अलिक मिलेन। ल अब चाहिँ हामी यसो एयरपोर्टको अलिकति बाहिर बाहिर घुमिरहेछौँ गार्डनतिर। म, माइजू, मामा अनि भाइ अनि हाम्रो साथी विनोदसँग अनि त्यसै गरी बहिनीसँग चाहिँ हामी यसो हल्का घुमिरहेछौँ एयरपोर्टतिर, गार्डनतिर। अब यहाँबाट चाहिँ हामी पार्किङतिर जान्छौँ। गाडी चाहिँ पार्किङमा राखेको छ। यो गार्डन चाहिँ बवाल लाग्यो मलाई। म चाहिँ यहाँ माइजूको टिकटक भिडियो बनाउँदैछु, तर यो टिकटक भिडियो चाहिँ मैले अहिलेसम्म माइजूले दिएको छैन। अब एक दुई दिनमा एडिट गरेर दिनुपर्छ। दामी रहेछ ल गार्डन चाहिँ, मलाई बब्बालै लाग्यो, सबभन्दा बवाल चाहिँ गार्डनहरू चाहिँ बब्बालै छ ल। ल हामी चाहिँ अब पार्किङतिर जाँदैछौँ। पार्किङतिर जाँदाखेरि पनि गार्डन चाहिँ मलाई खिच्नै मन लाग्यो क्या, यो चाहिँ दामी रहेछ। ल बब्बालै छ ल गार्डनहरू पुरा बवाल लाग्यो मलाई। जे होस् 9 वर्षपछि एयरपोर्ट जाँदाखेरि चाहिँ पुरा परिवर्तन चाहिँ भइसकेको रहेछ, सबै कुराहरू परिवर्तन भइसकेको रहेछ। एकदम निट एन्ड क्लिन थियो होइन। ल फाइनली हामी चाहिँ गाडी चढिसकेका छौँ र हाम्रो गाडी गुड्न लागिसकेको छ। यहाँ चाहिँ हामी पार्किङको चिट देखाउँदैछौँ। ल गाडी गुडिसकेको छ, बबाल देखेको छ। ल रोड चाहिँ यस्तो दामी बनाएर छ यो रोडहरू चाहिँ। आजभन्दा 9 वर्ष अगाडि म आउँदाखेरि चाहिँ यस्तो थिएन यो, तर अहिले चाहिँ बबाल विकास गरिसकेको रहेछ। पुरै गार्डनहरू बनाएको रहेछ अनि रोड पनि एकदम दामी बनाएर छ। यता मान्छे हिँड्ने पनि छुट्टै बनाएको रहेछ, पहिला चाहिँ थिएन यस्तो। बवाल बनाएर छ ल अहिले चाहिँ। ल सबभन्दा बवाल चाहिँ मलाई यो छेउको चाहिँ एकदमै बवाल लाग्यो। झन्डाहरू राखेको ठाउँनिरको चाहिँ यस्तो दामी बनाएर छ, यो चाहिँ मलाई बब्बालै मन पर्यो, यस्तो दामी लाग्यो। ओहो बवाल। जे होस् एयरपोर्ट भएपछि यत्तिको चाहिँ हुनै पर्थ्यो क्या। आजभन्दा 9-10 वर्ष अगाडि चाहिँ कस्तो थियो होइन, अब म चाहिँ 9 वर्षपछि आएको। ओहो कस्तो दामी फुल त्यहाँ त, कस्तो दामी फुल रहेछ त्यहाँनिर। ल हामी चाहिँ अब निस्किँदैछौँ। यहाँ पनि ओहो रुखै रुख होइन, ओहो पुरा यो त सिङ्गापुरको जस्तो देखिरहेको त यो रोड त, कस्तो दामी क्या। ओहो यहीँ एयरपोर्टमै बसिरहँ जस्तो लाग्ने रहेछ। ल फाइनल्ली गेट पनि आइसकेको छ। जे होस् 9 वर्षपछि एयरपोर्ट घुम्न पाइयो, रमाइलो भयो, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। गार्डनहरू एकदमै राम्रो रहेछ, बसिरहँ जस्तो। ल हामी एयरपोर्टबाट निस्किएका छौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हस् त धन्यवाद।